Hey what's up guys, welcome to my new vlog. And आज चाहिँ म बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु। अघि चाहिँ म स्कुल गएको थिएँ एन्ड स्कुलदेखि आइसकेँ। आज चाहिँ एकदमै जाडो थियो र अहिले फेरि घाम आयो बेलुका बेलुका। देख्न सक्नुहुन्छ सनसेट चाहिँ हुन आँटिसक्यो। यता के हो तेरो नाम? गाइस, आज म तपाईँलाई देखाउनेवाला छु हाम्रोमा चाहिँ आल्चा फुलेको, एकदमै धेरै फुलिराखेको छ आल्चा। अनि यो चाहिँ हो हाम्रो आलु बारी, देख्न सक्नुहुन्छ, त्यसले चाहिँ साग टिप्दैछ। गाई चाहिँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आल्चा फुलिसकेको छ पुरै। भिडियोमा चाहिँ त्यति आएको छैन, रियलमा चाहिँ एकदमै साह्रो फुलिराखेको छ। एन्ड यहाँ छ अर्को आल्चाको बोट, त्यहाँनिर आल्चा फुलिसक्यो। एन्ड त्यति मात्र होइन, यहाँ नि फुलिसक्यो आरू। सो अगाडि देख्न सक्नुहुन्छ सनसेट हुन आँटिसक्यो।
A few moments later.
अरू केही कुरा भन्ने छ? सब्सक्राइब, लाइक, सब्सक्राइबको लागि भन्।
ल तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला।
हामी चाहिँ रातो भइसक्यो।
आजको तेरो स्कुलमा दिन कस्तो गयो?
एकदम नराम्रो एउटा भसुवाको कुकुरसँग लिउ खोज्यो, त्यही हो।
अनि अरू
अनि चाहिँ राम्रै भयो।
अरू राम्रै गयो अरे यसको। अनि तेरो चाहिँ कस्तो गयो? यहाँ चाहिँ यसले साग यो सबैले केलाएको एन्ड यसको स्ट्रगल, यसको मेहनतलाई सबैले एक लाइक गरिदिनु होला। यो चाहिँ एकदमै भात पकाउनुमा मेहनत गर्छ। कति सालको एक्सपिरियन्स छ भात पकाउनुमा? कति साल या कति महिनाको? यो गयो साग। एन्ड यसको मेहनतलाई एक लाइक गरिदिनु चाहिँ नबिर्सिनु होला। तैँले पकाएको होइन भात पनि? अनि केही एक्सपिरियन्स गाइस, योसँग चाहिँ केही एक्सपिरियन्स पनि छैन जस्तो लाग्यो।
छ मसँग।
के एक्सपिरियन्स छ त्यो भन् त यता मलाई, भन् त के तँसँग के स्किल, त्यो तँसँग यदि स्किल छ भने भन् त मलाई। एन्ड त्योसँग चाहिँ भात पकाउने स्किल छ, त्यही हो।
के के स्किल छ भन्दाखेरि म्याथको हिसाब गर्ने,
त्यो त सम्झिने,
अनि इङ्ग्लिस प्र्याक्टिस गर्ने,
त्यो त सम्झिने। म्याथमा कति आएको अरे? 0। इङ्ग्लिसमा कति आएको अरे? 0।
म्याथमा पुरा, इङ्ग्लिसमा पुरा।
यस गाइस, यसको चाहिँ एसई र एसईको बेला पनि टेन्सन फ्री। गाइस, यसलाई टेन्सन भएको भए कसरी म यो एसईलाई पास गर्ने हुन्थ्यो र अनि पढ्थ्यो। त्यसैले यो पढेको पनि छैन, त्यसैले यसलाई टेन्सन छैन। सो
गाइस जस्ट फ्रेस हुनुको लागि बाहिर निक्लेको, अहिले भर्खरै पढेर निक्लेको ब्रो, त्यसले गर्दा केही छैन, ठिक छ।
यो चाहिँ बहाना। गाइस, अब चाहिँ म जे जस्तो भए पनि म तपाईँहरूलाई भ्लग बनाउनेवाला छु, जे जस्तो भए पनि। गाइस, यो चाहिँ हो हाम्रो किचनको लाइट। एन्ड यहाँ चाहिँ म 1 2 3 गो भन्दाखेरि यो बत्ती चाहिँ बल्छ। 1 2 3 गो। देखिसक्नुहुन्छ, this is my magic. So फिलहाल गाइस अहिले चाहिँ रात परिसक्यो एन्ड हामीले चाहिँ खाना खाइसक्यौँ। So hey guys, this is the next day and आज म आइराखेको छु बिहान बिहान तल बारीमा घाँस काट्नु भनेर। एन्ड आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ,